मुकुल ढकालको अन्तर्वार्ता
सुने।
त्यो दर्जाको, त्यो हद दर्जाको आरोप भन्ने कि अब त्यसलाई सत्यता भन्ने कि के भन्ने त त्यो
यो परम्परागत रोग हो राजनीतिमा विकसित भएको। राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यो रोगबाट अछुतो हुन सकेन। मेरो विश्लेषण, छोटकरी विश्लेषण यति हो। तर मुकुल ढकालले जुन आरोप लगाएर घटनाको, ठुलै घटनाको पटाक्षेप गरे भन्ने खालको उहाँलाई चाहिँ मनोरञ्जन भइरहेको छ, त्यो सामान्य कुरो होइन।
भनेको पार्टी।
त्यस्तो कुरो कुनै पनि राजनीतिक व्यक्तित्वले गर्नै सक्दैन। कुनै पनि राजनीति, म पनि राजनीतिमा चासो राख्ने विद्यार्थी हुँ। विद्यार्थी कालदेखि नै अथवा कलेज जीवनदेखि नै, स्कुल जीवनदेखि नै राजनीति पढ्दै आएँ, राजनीति गर्दै आएँ, सक्रिय राजनीति गरेँ अझ मैले विद्यार्थी जीवनमा। तर मलाई एउटा विश्वास के छ भने कुनै पनि, चाहे भारतले नै खडा गरेको एउटा उसकै दलाल राजनीतिक सङ्गठन किन नहोस्, यो खालको अभिव्यक्ति दिन सक्दैन।
मुकुल ढकालको कुरा तपाईँलाई पत्यार लागेन, आरोप सत्यता छैन।
1% पनि प्रत्यार लाग्दैन मलाई, 1% पनि।
रवि लामिछानेले के भनेका छन् भने प्रधानमन्त्री बनाउनलाई भारतले जे भन्छ त्यो गर्न तयार छु, मुकुलजी मिलाउनुहोस् कुरो भनेर भन्नुभयो।
अब दिइसकेको थियो त, नेपाली काङ्ग्रेसले त प्रस्तावै गरेको थियो प्रधानमन्त्री बन्नको निम्ति भारतसँग हारगुहार गर्नु पर्थ्यो र पर्दैन थियो। एक अर्को कुरो, रबि लामिछानेलाई त नेपाली जनताले एक किसिमबाट मिसन 84 को प्रधानमन्त्री बनाएकै छन्।
अनि त्यो हुँदा हुँदै चाहिँ शक्ति राष्ट्र रिझाउनलाई मान्छे खटाउनु पर्ने, मुकुलजीलाई जिम्मेवारी दिनुपर्ने रविलाई बाध्यता के आइलाग्यो त नि?
हो, यही कुरो आउँछ सबभन्दा मुख्य कुरो। मुकुलजी खटिनुभयो किन त त्यसो भए? मुकुलजीलाई खटाउने सम्मको सीमा कसरी विकसित भएछ त? त्यसकारण राजनीतिक नेतृत्वले यो हदसम्मको नीचतामा ओर्लिएर आफूलाई नै समाप्त गर्ने खालको गतिविधि गर्छ भन्ने कुरामा म विश्वस्त छैन। केपी ओली, शेरबहादुर देउवासम्मले त महाकाली सन्धि गरेको अहिलेसम्म त्यसको प्रहार खेपिरहेका छन्, लज्जित हुनु परिरहेको छ। अहिले 26 वर्ष अगाडि गरेको सन्धि हो, त्यो सन्धिको मार अहिलेसम्म खेपिरहेछन् उनीहरूले। भनेपछि देशलाई नै भारतको उपनिवेश बनाउनको निम्ति अथवा भारतको एउटा प्रान्त बनाउनको निम्ति त्यो खालको प्रस्ताव गर्न सक्छ कुनै राजनीतिक दलको नेताले? त्यो पनि सञ्चारकर्मीको भूमिकाबाट माथि उठेको व्यक्ति हो।
अनि नपत्याउनु कसरी चाहिँ? उनकै महामन्त्रीले भनेका छन् स्थापनाकाल त्यत्रो राम्रो घनिष्ठ सम्बन्ध छ।
होइन, पार्टीबाट कारबाही नहुँदै उनले यो हिम्मत गर्न सकेको भए अलिकति केही विश्वास पनि पलाउँथ्यो कि। पार्टीले नपत्याएपछि, पार्टीले कारबाही गरेपछि, पार्टीले कारबाही पनि केमा गरेछ? अनुशासनमा कारबाही गरेछ। अनुशासन उल्लङ्घन हो कि होइन? हामी सामान्य राजनीतिक सङ्गठनको बारेमा बुझेका मान्छेहरूले के ख्याल गर्नुपर्छ भने, अब अर्को कुरो फेरि है त, अब त्यो यो मलाई फेरि बिचैमा अलिकति विषयान्तर गर्न मन लाग्यो। मुकुल ढकालजीले त्यो घटना कहिलेको भन्नुभएको छ, त्यहाँ जानुहोस् पहिले।
पहिलोचोटि गृहमन्त्री भइसकेपछि उहाँले भन्नुभएको छ।
भइसकेपछि जबकि मुकुलजीलाई पार्टीले खटाए अनुसार 38वटा जिल्लामा भ्रमण गरेर जिल्लाको अवस्था के छ भनेर पार्टीको गतिविधि मूल्याङ्कन गर्न खट्नुभयो। त्यत्रो घटना भइसकेको थियो भनेपछि किन खट्नु भएको त फेरि? जिल्लामा के छ पार्टीको अवस्था भनेर?
उहाँले उपयुक्त मौका कुरिरहेको थिएँ, मैले यो कुरा कसरी व्यक्त गर्ने भन्ने कुरिरहेको थिएँ। स्वर्णिम वाग्लेलाई त त्यसपछि मैले उपसभापति पनि मान्न छोडिदिएँ, त्यसपछि रबि लामिछानेप्रतिको पनि मोह मेरो भङ्ग भयो भनेर उहाँले तिथि मिति स्थानसहित कुन होटलमा गएर कसरी भेटघाट भयो, इन्डियाका कुटनीतिज्ञहरूसँग कसरी कुराकानी भयो भनेर खुलस्त भन्नुभएको छ। अनि यो कुरा विश्वास नगर्ने?
होइन, अब त्यो उहाँले कुनै एभिडेन्स पनि त दिन सक्नु पर्यो नि। जुनसुकै आरोप को केही एभिडेन्स त हुन्छ नि त। एभिडेन्स केही दिने, मसँग मोबाइल रेकर्ड समेत छैन भनेर फुक्का फाल तरिकाले बोलिराख्नु भएको छ उहाँ।
तर उहाँ म के यो मेरो बोली सत्यता जाँच गर्नको लागि के गर्नुपर्ने हो, म सबै गर्न तयार छु भनेर पनि उहाँले भन्नुभयो नि। राष्ट्रिय टेलिभिजनमा आएर जिम्मेवार मान्छेले यत्तिकै बोल्छ?
त्यो के गर्ने? पोलिटेस्ट गर्ने।
गर्नु पर्ला।
पोलिटेस्ट गरेर अब उहाँले बोलेको कुरो त झुट हो भन्ने कुरो कसरी आउँछ त? आफ्नै मुखले बोलेको छ कुरो त ठिकै हो नि त, एभिडेन्स त हुनु पर्यो नि त त्यसको निम्ति।
त्यसो भए अहिले यो कारवाही गरेपछिको कुण्ठा मात्रै हो।
त्यो प्रष्ट छ के कुरो। तत्काल भोलिपल्टै मिडियामा सार्वजनिक भइदिएको भए त हुन्थ्यो नि त। त्यहाँनिर त मुकुलजीको त व्यक्तित्व चुलिन्थ्यो त माथि, अझ केही प्रमाण बनाइदिएको भए हुन्थ्यो। अब अहिले मलाई पोलिटेस्ट गर भनेर मात्रै हुन्छ र त? त्यो त पोलिटेस्ट पनि कति सार्थक परिणाम दिइरहेछ भन्ने कुरो पनि त एउटा पक्ष हुन्छ नि त फेरि।
तर उहाँले जुन कन्फिडेन्स देखाउनु भएको छ नि यो आरोप लगाउनलाई, यत्तिकै झुटो पनि यत्तिकै कन्फिडेन्स देखाउन सक्दैन नि।
होइन, मैले भने नि त यस्ता आरोपहरू विगत कालमा पनि नेपालका राजनीतिक दलहरू विभाजित हुने अवस्थामा अथवा कारवाही हुने अवस्थामा यस्ता आरोप प्रत्यारोपहरू प्रत्येक राजनीतिक पार्टीका नेताहरूमा लाग्ने गरेका छन्। हेर्नुहोस्, त्यहाँ हामी दृष्टान्त लिन सक्छौँ, चाहे नेपाली काङ्ग्रेसमा भन्नु, नेपाली काङ्ग्रेस विभाजित भएर शेरबहादुर देउवाले गिरिजा प्रसाद कोइरालासँग फुटेर अलग पार्टी बनाउने बेला शेरबहादुरले गिरिजालाई लगाएका आरोपहरू सम्झिनुहोस्। नेकपा एमाले फुट्ने बेलामा तपाईँको वामदेव सिपीहरूलाई माधव कुमार नेपाल र केपी ओलीहरूले लगाएको आरोप सम्झिनुहोस्, अथवा वामदेव सिपीहरूले केपी ओली र माधव कुमार नेपालहरूलाई लगाएको आरोप सम्झिनुहोस्। यी पार्टीहरूमा यो रोग त विगत कालदेखि नै चलिरहेछ। अब अहिले मुकुलजीले जे जे आरोपहरू लगाउनु भएको छ ती आरोपहरूलाई मिथ्या साबित गर्नको निम्ति उहाँहरूको अन्तर्राष्ट्रिय राजनीतिक विश्लेषण आउनु पर्यो नि त। अब भारतलाई हेर्ने दृष्टिकोण के हो, भुटानलाई हेर्ने दृष्टिकोण के हो, अमेरिकालाई हेर्ने दृष्टिकोण के हो? राष्ट्रिय नीति त हुन्छ नि त। कथम कदाचित सरकारको नेतृत्व गर्नु पर्यो भने त्यो बेला पार्टीको नीति पनि आकर्षित हुन्छ राष्ट्रिय नीति बनाउने बेलामा। त्यसकारण मैले पटक पटक भन्दै आएको छु कि राजनीतिक विश्लेषणका आधारमा आफ्नो पार्टीको नीति स्पष्ट गरेर अगाडि बढ्न जानुपर्छ। त्यसै कारण अरू पुराना राजनीतिक दलका नेताहरूले आरोप लगाउँदै आएका हुन्, सैद्धान्तिक आधार छैन, साङ्गठनिक आधार छैन, त्यत्तिकै माथि माथि चढेर राजनीति गर्न खोज्छु भनेर हुन्छ
जेलेन्स्की भनेर पनि भन्थे नि मान्छेहरू।
भन्ने कुरो त त्यो आरोप लगाउनेहरूले अब ती आरोपहरूको खण्डन गरेर आउनु पर्यो। त्यही भएर रुस र युक्रेन बीचको द्वन्द्वको सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक विश्लेषण के हो? त्यो प्रतिवेदनका मुख्य अंशहरू जो पार्टीको हित विपरीत उहाँले लेख्नु भएको थियो, पार्टीलाई ड्यामेज गर्ने खालका शब्दावलीहरू उहाँले प्रयोग गर्नुभएको थियो।
स्वयं मुकुल ढकाल कहीँबाट परिचालित हुन सक्छन्, कुनै पार्टीले परिचालित गरेको हुनसक्छ अथवा कुनै शक्ति केन्द्रले गरेको हुनसक्छ भन्ने बुझ्न सकिन्छ।
होइन, उहाँको नियत पार्टीप्रति ठिक थिएन, यति मात्रै भनौँ। अहिले सुरुवातै प्रतिवेदन उहाँले तयार गर्दै बेला पार्टीप्रतिको उहाँको नियत ठिक थिएन भन्ने कुरा प्रतिवेदन उहाँले सभापतिलाई बुझाइसकेपछि जुन ढङ्गले मिडियामा आफूलाई प्रस्तुत गर्नुभयो र मलाई कारवाही हुन सक्छ भनेर आफै उद्घोष गर्नुभएको छ र पार्टीले सामान्य कारवाही गरिसकेपछि उहाँ अझ आक्रामक भएर पार्टीका विरुद्धमा प्रस्तुत हुनुभयो। पार्टीको बैठकमा टेप लगाएर समेत बस्ने काम गर्नुभयो, पार्टीको बैठकलाई लाइभ गर्ने भन्ने सम्मको कुरो ल्याउनुभयो। यी सबै गतिविधिका बावजुद अहिले आएर जो अन्तर्वार्ताको रूपमा उहाँले पार्टीमाथि यो खालको गम्भीर जघन्य आरोप लगाउनु भएको छ, यो आरोप चान्चुने आरोप होइन। पार्टीको नेतृत्व गम्भीर हुनुपर्छ। यो विषयमा पार्टीको दृष्टिकोण के हो, मुकुल ढकालले लगाएको आरोप के हो भनेर स्पष्टीकरण म आवश्यक ठान्दैन,
त्यो दिन लायक पनि छैन यो यत्रो विषय।
दिन लायक देख्दैन म। पार्टीको दृष्टिकोण के हो, भारत नीति के हो, अमेरिका नीति के हो, अथवा छोटकरीमा राष्ट्रिय स्वतन्त्र पार्टीको विदेश नीति के हो, त्यति बाहिर आइदिने हो भनेदेखि त प्रश्न हुन्छ नि त।
विदेश नीति के हो?
मुकुल ढकालको आरोपको त्यसै खण्डन भएर जान्छ।
अब तपाईँले भन्नुभयो अस्ति के भन्नुभयो भने धारा 76 को 2 मा केपी ओली अब प्रधानमन्त्री हुँदै हुँदैनन्, म ठोकेर भन्छु भनेर भन्नुहुन्थ्यो। केपी ओली आज साँझ 5 बजेभित्र धारा 76(2) अन्तर्गतकै प्रधानमन्त्री चौथो पटक बन्दै हुनुहुन्छ। तपाईँको बोली त खेर गयो निमकानजी। के कारणले तपाईँले 76(3) को सरकार बन्छ भनेर आधार थियो, किन भत्कियो?
खेर गएको छैन, खेर गएको छैन, खेर गएको छैन। मेरो बोली खेर गयो भए त केपी ओलीको बोली पनि त खेर जान्थ्यो नि। केपी ओली यदि नैतिक धरातलमा हुनुहुन्छ भने उहाँले 4 महिना अगाडि बोलेको भिडियो अहिले भाइरल छ, त्यो भिडियो हेर्नुहोस्। तपाईँलाई नैतिकताले यो उपधारा 2 प्रयोग गरेर प्रधानमन्त्री बन्न बाटो दिन्छ कि दिन्न? यदि केपी ओली नैतिक धरातलमा हुनुहुन्छ भने सामान्य नैतिकता पनि छ भने आफूले बोलेको भिडियोलाई मध्यनजर गर्नुहोस्। म आफैले यो उपधारा कार्यान्वयन हुन सक्दैन भनेर बोलेका थिएँ, त्यसकारण म यो उपधारा अन्तर्गत प्रधानमन्त्री बन्न चाहन्न भनेर राष्ट्रपति कहाँ जवाब पठाउनुपर्छ, निवेदन होइन।
त्यसो भए राष्ट्रपतिले धारा 76 को 2 अन्तर्गतको सरकारको आह्वान गर्नुभएको छ, यो असंवैधानिक छ?
होइन, अब असंवैधानिक हो भन्ने कुरो त केपी ओलीले आफै बोलेको कुरो हो भन्दैछु बाबा। म प्रचण्डको हकमा बोल्नुभयो उहाँ बोल्नलाई, तर आफ्नो परिस्थिति अहिले विकास भयो। संसदभित्रबाट उहाँको पार्टीको तर्फबाट बारम्बार प्रधानमन्त्री प्रचण्डलाई राजीनामाको निम्ति दबाब दिइयो, तर प्रधानमन्त्रीले राजीनामा नदिएपछि यही परिस्थितिको विकास हुन्छ भन्ने कुरो उहाँको त्यो भिडियोले व्यक्त गरेको छ। त्यो भिडियो उहाँकै शब्द हो, उहाँकै शब्दमा बोलिएको शब्द के अरे भावना विपरीत प्रधानमन्त्रीको पदमा मलाई नियुक्ति गरियोस् भनेर राष्ट्रपतिले संविधान उल्लङ्घन गरेर अगाडि जान खोज्छन् भने त्यसलाई टेवा पुर्याउने हो, त्यसमा बैशाखी भन्ने हो केपी ओली। नैतिकता भन्ने मूल्य र मान्यता छैन नैतिकताको, नैतिक धरातलमा बस्नु पर्दैन। यत्रो पार्टीको शीर्ष नेता संविधानको परिधिभित्र रहेर काम गर्नु पर्दैन।
त्यसो भए यो सबै कदम, यो सबै प्रक्रिया असंवैधानिक भयो, धारा 76(3) मै जानुपर्थ्यो भन्ने हो।
होइन, असंवैधानिक हो भनेर आज सम्भवतः अहिले तपाईँ र म बसिराखेका छौँ, अलि केही बेरपछि त अदालतमा दर्ता हुन्छन्, रिट निवेदनको ओहिरो लाग्दैछ आज। यो उपधारा 2 असंवैधानिक हो भनेर रिट पर्दैछ सर्वोच्च अदालतमा, सर्वोच्च अदालतले व्याख्या गर्छ।
तर कति तथ्यपूर्ण हो भनेर होला नि त। रिट त हाल्नेहरू त हुँदै हुन्छ नि, 3 को बनाएको भए पनि 2 हुनुपर्छ भनेर वकिलहरू जान्थे होला, 2 हुँदा 3 हुन्छ भन्ने स्वाभाविक हुन्छ।
होइन बाबा, दुईको प्रयोजन विश्वासको मतसम्म हो। विश्वासको मत नपाइसकेपछि प्रष्ट लेख्या छ त, 2 अन्तर्गतको प्रधानमन्त्रीले उपधारा 2 अन्तर्गतको प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि राष्ट्रपतिले उपधारा 3 अन्तर्गत प्रधानमन्त्रीको निम्ति आह्वान गर्नुहुनेछ लार्जेस्ट पार्टीलाई भनेर त प्रष्ट रूपमा लेख्या छ त बाबा। 1 र 2 मात्रै लेखिदिए भए हुन्थ्यो, उही दोहोऱ्याइरहने हो भने त कहिले पनि उपधारा 3 मा जानै पर्दैन नि त।
काङ्ग्रेसले चाहिँ, काङ्ग्रेसको ऊ चाहिँ के हो त त्यसो भए? ल केपी ओलीले त धारा 76(2) अन्तर्गत आफू प्रधानमन्त्री बन्नुभयो, उहाँले संविधानलाई आफ्नो अनुकूलमा व्याख्या गर्नु। नेपाली काङ्ग्रेसले आफूले धारा 76 को 3 अन्तर्गत आफूले प्रधानमन्त्री पाउँछ भन्दा भन्दै धारा 76(2) अन्तर्गतकै सरकार बन्छ, बनाउनुपर्छ भनेर किन राष्ट्रपति मार्फत लबिङ गर्यो, किन गर्यो त्यसो भए?
प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारका विरुद्धमा सशक्त रूपमा आफूलाई अगाडि बढाउन थाल्यो, खास गरेर नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण, यी दुईटा विषयलाई सशक्त ढङ्गले फाइल खोल्ने तयारी गर्यो, त्यो देखिएको कुरो छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य पात्र जसले क्याबिनेटबाट निर्णय समेत गराएको कुरो अडियो रेकर्ड सार्वजनिक भइसक्यो, बेचन झा। बेचन झाको गिरफ्तारी पछि भएको घटनाक्रम हो यो, हामीले देखिरहेछौँ। भन्न त यहाँ बेचन झाले गर्दाखेरि यो परिवर्तन भयो भनिएको छ, बेचन झाको गिरफ्तारीले भयो, बेचन झाको कारणले होइन। बेचन झाको गिरफ्तारी हुनु भनेको आरजु देउवा र केपी ओली जेल जाने बाटो खुल्यो, अख्तियारका प्रमुख आयुक्त प्रेम राई जेल जाने बाटो खुल्यो, अहिलेका प्रहरी महानिरीक्षक के नाम हो उहाँको जेल जाने बाटो खुल्यो, उहाँ एसपी हो कि एसएसपीमा कार्यरत हुँदाखेरिको गतिविधि छ यो, प्रेम राई गृह सचिव हुँदाखेरिको गतिविधि छ यो।
बसन्त कुँवर।
त्यो बेला मन्त्री परिषदलाई समेत प्रभावित गर्न सक्ने, मन्त्री परिषदबाट आफू अनुकूलको निर्णय गराउन सक्ने हैसियतमा बेचन झाले आफूलाई प्रस्तुत गरेको कुरो त अडियो रेकर्डै सार्वजनिक भइसकेको छ त। बालकृष्ण खाँड गृहमन्त्री हुनुहुन्थ्यो। अब बेचन झा पक्राउ परिसकेपछि, प्रतीक थापा पक्राउ परिसकेपछि उनीहरूबाट पोलिएका, बिचौलियाहरूबाट पोलिएका सबै पात्रहरू एक वर्ष अगाडि नै चर्चाको शिखरमा पुगेका थिए, हामीले थाहा पाएको कुरा हो।
यही बेचन झाकै कारण गयो हो सरकार, बेचन झाको पक्राउ।
बेचन झाबाट सबै कुरो अब खुल्छ।
बेचन झालाई यदि नबचाउने हो भने सबै कुरो खुल्छ, हामी सबै जान्छौँ, तिमी पनि जान्छौ ओलीजी, म पनि जान्छु ओलीजी भनेर आरजु देउवाले शेरबहादुर देउवालाई लगेर पुगेको कुरो स्पष्ट हुन्छ।
तर अब बेचैन झाको अनावश्यक यो हाइलाइट गर्न जरुरी छैन। यो टोपबहादुर रायमाझी र बालकृष्ण खाँडहरू समातिँदाखेरि पक्राउ नढलेको सरकार जब बेचैन झाले सरकार ढलाउन सक्छ, बेचैन झाको कारण सरकार ढल्न सक्छ भनेर संसदमै गृहमन्त्रीको झाँको झार्ने काम भएन, तपाईँले सुन्नु भएन?
होइन, टोपबहादुर रायमाझी, अब तपाईँको बालकृष्ण खाँड भनेका अलिकति राजनीतिक व्यक्तित्वहरू हुन् र यिनीहरूको हातबाट गएन पैसो बाँडफाँड त यिनीहरूले गरेनन् नि। यिनीहरूलाई पनि पैसा उपलब्ध गराउने त बेचन झा नै हो फेरि, अथवा बिचौलियाहरू हुन्।
टोपबहादुर रायमाझी बालकृष्ण खाँडभन्दा ठुलो दलाल चाहिँ बेचन झा नै हुन्।
होइन, मुख्य पात्रै उही रहेछ त, आइसकेको छ त कुरो।
नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य पात्र बेचैन झा हो।
बेचन झा मन्त्री परिषदबाट निर्णय गराउने पात्रै उही हो। उसले आफै अडियो रेकर्ड आइसक्यो त, उसले श्यामशरण केसी हो क्या रे, रामशरण कि श्यामशरण, रामशरण केसीसँग गरेको अडियो रेकर्ड त सार्वजनिक भइसकेको छ नि त, त्यसैबाट स्पष्ट भएको छ।
रामशरण केसी।
अझ दुर्गा प्रसाईले आफ्नो आँगनमै उभ्याएर दुईजना यही नक्कली भुटानी शरणार्थी प्रकरणका पीडितहरू उनीहरूको भाषणै गराएर पनि सार्वजनिक गरिदिए घटना के हो भन्ने कुरा देखियो त। बिचरा 2-3 करोडसम्मको पनि रकममा म डुबिया छु, मेरो घर त्यो एनआइसी ब्याङ्कले लिलाम गर्दैछ 50 लाखमा, अर्को व्यक्तिको घर पनि लिलाम गर्दैछ, कति मान्छे पीडित छन् भन्ने कुरा त देखिएछ नि त। अब अहिले दुर्भाग्य, अब यी दुई राजनीतिक दलहरूले नितान्त भ्रष्टाचारीहरूलाई, यी नक्कली भुटानी शरणार्थी प्रकरणका सबै आरोपितहरूलाई, तल्लो तहका आरोपितहरू जेलमै छन्, देखिएको कुरो हो। खास नीतिगत निर्णयकर्ताहरू, नक्कली भुटानी शरणार्थी प्रकरणको नीतिगत निर्णयकर्ताहरू र मुख्य बिचौलिया पात्र बेचन झा, यिनीहरूलाई सकेसम्म कारबाहीभन्दा बाहिर गराउन जरुरी छ, अन्यथा सबै नेतृत्व तहका व्यक्तिहरू जाकिन्छन्।
संसदमै के भन्यो भने यो बेचैन झाहरूको तपाईँहरूलाई पनि प्रश्न, यो जे बेचैन झा र भ्रष्टाचारकै काण्ड फाइल खोल्न थालेपछि सरकार गयो भनेर मत राख्नेहरूको लागि यो अनावश्यक ब्रान्डिङ गर्ने काम नगर्नु, यो हावादारी कुरा नगर्नु भनेर कुरा गरिरहेकै छन् संसदमा, सुन्नु भएन?
अब त्यो अब छोड्नुहोस् न, अब तपाईँ एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको ज्ञानेन्द्र शाहीले बोलेको कुरो हो त्यो। प्रधानमन्त्री प्रचण्डले नै यो कुरो प्रष्ट पारिदिनु भएको छ संसदको रोस्ट्रममा उभिएर, के कारणले यो ढल्यो, यो समीकरण किन टुट्यो, प्रष्ट उहाँले पारिसक्नु भएको छ। कसरी यो प्रभावित भयो भन्ने कुरो पनि छ। हेर्नुहोस्, यो सानोतिनो भ्रष्टाचारको श्रृङ्खला थिएन नक्कली भुटानी शरणार्थी प्रकरण। यो निकै ठुलो गृह मन्त्रालयको सरकारी नम्बर प्लेटको गाडी समेत प्रयोग गरे भएर गाउँ गाउँबाट युवाहरूसँग रकम सङ्कलन गर्दै राज्य कोषमा जम्मा गरेर भागबन्डा गर्ने कुरा थियो यिनीहरूको। भागबन्डा गरे, जतिले गरे गरे। अब भागबन्डा भइसकेको कुरो बाहिर छताछुल्ल भयो भनेपछि सबैका आन्द्रा भुँडी निस्किन्छन्। सबै जेल यात्रामा गृहमन्त्री रबि लामिछानेले बोलेका थिए त, फाइल खुल्यो भने धेरै नेताहरूको लावा लस्कर जेलतिर हुनेछ भनेर भनेकै त थिए।
त्यसो भए ज्ञानेन्द्र शाहीले कसको पक्ष पोषण गर्दैछन् त? उनी जानेर नजानेर
ज्ञानेन्द्र शाही त अहिलेको नयाँ समीकरणको सरकारको समर्थनमा गइराख्नु भएको छ। त्यसैबाट उहाँको पार्टीको गन्तव्य कता हो, उहाँको गन्तव्य कता हो प्रष्ट भइराखेको छ। उहाँको बारेमा धेरै चर्चा नगर्दा राम्रो,
उहाँलाई अनावश्यक ब्रान्डिङ नगर्दा नै राम्रो हुन्छ होइन?
एकदम बिल्कुल स्पष्ट।
प्रधानमन्त्रीको जुन संसदमा सम्बोधन सुनियो हामीले, उहाँले के भन्नुभयो भने यो प्रतिगमन र त यो तपाईँहरू जता लान खोज्दै हुन्छ त्यसको संसदबाटै प्रतिरोध पनि हो यो भनेर भन्नुभयो। उहाँले भनेको जस्तै हो।
होइन, प्रतिगमनका मुख्य नायक त हाम्रा कमरेड प्रचण्डै हुनुहुन्छ, फेरि पनि म भन्छु, किनभने उहाँले नै नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई अहिलेसम्म नैतिक धरातलमा रहेका राजनीतिक शक्तिहरू भन्ने मान्यता दिलाइदिनु भयो। 10 वर्षे जनयुद्धबाट शान्ति प्रक्रियामा रूपान्तरित हुँदै गर्दा माओवादी पार्टीबाट यो यो प्रकृतिको पलायनको अपेक्षा त थिएन नि त, आशंकै थिएन जो पलायन उहाँले गर्नुभयो। के को निम्ति 52 साल फागुन 1 गतेदेखि जनयुद्ध सुरु गरिएको थियो? यिनै शेरबहादुर देउवा र केपी ओलीहरूको कुशासनका विरुद्धमा प्रहार केन्द्रित होइन र? हो नि त। फेरि यिनै कुशासनका संवाहक दुई राजनीतिक पार्टीहरूकै बैशाखी टेकेर पटक पटक सत्तारोहण गर्न प्रचण्डलाई किन लज्जाबोध भएन? किन लाज मान्नु भएन उहाँले? किन जनताले असन्तोष व्यक्त गर्लान्? जनताको आवश्यकतालाई मैले सम्बोधन गर्नबाट वञ्चित हुनेछु, यिनीहरूले देश बिगारे भनेर 17,000 नेपाली जनताको रगत बगाउन मेरो नेतृत्वमा युद्ध भयो, त्यो रगत, त्यो बलिदानी माथि प्रश्न उठ्ने गरिकन फेरि मैले काङ्ग्रेस र एमालेकै कित्तामा आफूलाई उभ्याउन पुग्नु यो गम्भीर खालको अपराध हुन्छ भन्ने बुझाइ प्रचण्डमा किन भएन? किन परिवार मोह विकसित भयो? किन आसेपासे मोह विकसित भयो? किन विलासी जीवनतिर लम्पट हुनुभयो? यो प्रश्न त प्रचण्डमाथि अहिले गम्भीर रूपमा आउँछ। उहाँले संसदको रोस्टरमा उभिएर विश्वासको मत मलाई नदिनु होला भन्नुभयो भन्न त, तर विश्वासको मत माग्नको निम्ति उभिएर मलाई नदिनु होला भन्नुभयो। के को निम्ति भन्नुभयो त्यो? यही शब्द पहिलेदेखि बोलिदिएको भए के हुन्थ्यो? मलाई काङ्ग्रेस र एमालेको समर्थन,
म हार्न चाहन्छु भन्नुभयो उहाँले यो पटक बल्ल।
मलाई काङ्ग्रेस र एमालेको साथ चाहिन्न, मलाई काङ्ग्रेस र एमालेको समर्थन चाहिन्न, काङ्ग्रेस र एमाले बिगारेको यो देशलाई बनाउन म आएको हुँ, मलाई काङ्ग्रेस र एमाले समर्थन गर्छन्, मेरो कामलाई साथ दिन्छन् भनेपछि स्वागत छ, होइन भने म उनीहरूको समर्थन चाहियो भनेर भिख माग्न जान्न, सहयोग माग्न जान्न। यो अडान खोजे आयो नि त नेपाली जनताले त प्रचण्डमा।
उहाँले भन्नुभयो यो गठबन्धन कङ्ग्रेस र एमालेको गठबन्धन कुनै एउटा अभिजात वर्गले गठन गरेको गठबन्धन हो, यो काङ्ग्रेस एमाले आफै मिलेको होइन भनेर भन्नुभयो।
अहिले भन्नै परेन बाबा, यो त अहिले हामीले आज हो र तपाईँको नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचौलियाहरूबाट सञ्चालित छन्, माफियाहरूबाट सञ्चालित छन्,
यो माफियाहरूले बनाइदिएको गठबन्धन हो।
तस्करहरूबाट सञ्चालित छन्, लुटेराहरूबाट सञ्चालित छन्, अपहरणकारीहरूबाट सञ्चालित छन्। हामीले त भन्दै आएको हो नि त हिजोदेखि।
काङ्ग्रेस र एमालेको गठबन्धन बिचौलियाले बनाइदिएको गठबन्धन हो। अहिलेको गठबन्धन
अहिलेको त झन् छर्लङ्ग छ त।
कसरी छर्लङ्ग छ भन्नु?
भ्रष्टाचारमा आरोपितहरूले तपाईँको बेचन झा पक्राउ पर्दा बित्तिकै यिनीहरूको गठबन्धन किन विकसित भयो? त्योभन्दा अगाडि किन हुन सकेका थिएन? बेचन झाले सबैका पोल खोल्ने भयो भन्ने कुरा त आयो नि त त्यहाँ त।
तर कङ्ग्रेस र एमालेका नेताहरू
यता सुन्नुहोस्, यता सुन्नुहोस्, कुनै पनि अपराधजन्य कामको सबैभन्दा मुख्य आरोपी पक्राउ परिसकेपछि त्यो मुख्य आरोपीलाई कुनै पनि तरिकाले सही बयान गराउन, अघि तपाईँले उच्चारण गर्नुभएको थियो के अरे मुकुल ढकालको सन्दर्भमा पोलिटेस्ट गराएर पनि सत्य कुरो बकाउन सकिन्छ। पोलिटेस्ट भनेको सत्य कुरो बकाउने हो। यदि उसले कुरा लुकाइरहेको छ भने, कुनै अपराधीले आफूले गरेको अपराध लुकाइरहेको छ भने पोलिटेस्टबाट त्यो लुकाइरहेको अपराध कर्मलाई पनि खुलाउन सकिन्छ, बकाउन सकिन्छ, बकपत्रको रूपमा त्यो आउँछ, बोल्न बाध्य हुन्छ। पोलिटेस्टको अर्थ त्यो पोलिटेस्ट प्रयोग गरेर पनि बेचन झाबाट सबै कुरा छरपष्ट हुन्थे। आजको प्रविधि त्यहाँसम्मको विकास भएको छ। त्यही अवस्थाबाट उहाँहरू विचलित हुनुभयो, भयभीत हुनुभयो, त्रसित हुनुभयो, छर्लङ्ग छ त कुरो त।
तर काङ्ग्रेस र एमाले के तर्क गर्छन् भने यो खास सुशासन दिनलाई चाहिँ हामी एक भइरहेको हो, जिम्मेवार हाम्रो बढी छ।
होइन, उनीहरूको तर्क छोड्नुहोस् न। तपाईँको देशका उद्योगहरू कसले बेच्यो? नेपाली काङ्ग्रेसले र नेकपा एमाले बेच्या होइनन्। सत्तामा काङ्ग्रेस, विपक्षमा नेकपा एमाले। जे जे कुकर्महरू नेपाली काङ्ग्रेसले गर्यो सत्ताबाट, ती सबै कुकर्महरूलाई प्रतिपक्षी दलको हैसियतबाट ल्याप्चे लगाउने काम नेकपा एमाले गर्दै आएको छ।
कतिपटक नाम लिऊँ, मैले धेरै पटक लिइसकेको छु।
त्यसो उहाँहरूले अब बेचैन झाहरूलाई कारवाही गर्नु न, बेचैन झाहरू अब छुट्छन्।
महाकाली असम्भव कुरो, कारवाही गर्ने कुरै छैन नि। अब सबै फाइल पेन्डिङमा जान्छन्।
केपी ओली जस्तो शक्तिशाली सरकार बन्यो, कङ्ग्रेस र एमालेको शक्तिशाली, कमजोर जग पनि छैन यो सरकारको होइन, उहाँहरूको ब्युरोक्रेसी पनि आफ्नो एउटा स्ट्रङ छ। काम गर्न चाहनुभयो भने त उहाँहरूले काम गर्न सक्नुहुन्छ नि, डेलिभरी दिन प्रचण्डलाई भन्दा बढी सजिलो हुन्छ नि,
गर्नुहुन्न, आशै नगर्नुहोस्। आफूले गरेको अपराध छानबिन हुन्छ?
हुँदैन?
हुन्छ त।
बेचैन झाहरू अब कारवाही पर्दैन नि त्यसो भए।
तपाईँ 26 वर्षको महाकाली सन्धि भएको, 1 खर्ब 20 अर्ब मुनाफा हुन्छ भनेर केपी ओलीले भन्नुभएको थियो। खोइ त त्यो महाकाली सन्धि त्रुटि थियो भन्न सक्नुहुन्छ अहिले अब उहाँहरूले? सक्नुहुन्न। त्यो महाकाली सन्धि खारेज गर्न सक्नुहुन्छ अहिले उहाँहरूले?
तर केपी ओली त म भ्रष्टाचार गर्न पनि गर्दिनँ, गर्न पनि दिन्न भन्ने प्रधानमन्त्री हो नि। अघिल्लोचोटिबाट उहाँले जुन किसिमको नारा ल्याएर आउनुभयो, समृद्ध नेपाल सुखी नेपालीको नारा, म भ्रष्टाचार गर्दिनँ गर्न पनि दिन्न भन्ने जुन किसिमको बोल्ड नारा छ नि, आशा गर्ने ठाउँ छैन उहाँबाट।
उहाँले भ्रष्टाचार गर्न पनि नगर्ने, गर्न पनि नदिने भएपछि बालकोटको घर कसरी बन्यो त्यसको छानबिन गर्न लगाउनुहोस् न, कुरै सिद्धियो। अरू ओम्नी छानबिन गर्न परेन, गोकर्ण रिसोर्ट प्रकरण छानबिन गर्न परेन, नारायणहिटी प्रकरण छानबिन गर्न परेन, अरू के के प्रकरणहरू छन् ती केही नगर्नुहोस्। बालकोटको सम्पत्ति छानबिन गराउनुहोस् त, कहाँबाट जुट्यो, स्रोत देखाउनुहोस्।
एउटा नेतालाई बालकोटमा घर बनाउनलाई त्यति गाह्रो छ र?
स्रोत देखाउनु पर्यो नि त। तपाईँ बनाउनुहोस् त, तपाईँ बनाउन सक्नुहुन्छ?
हामी सर्वसाधारण हो, उहाँ नेता हो, पार्टी अध्यक्ष हो, कार्यकर्ताले दान दातव्य गर्न सक्छन्।
कहाँबाट जुट्यो, के उद्योग गर्नुभएको छ, कसले दान दियो, त्यो पनि त चाहियो नि। को विनोद चौधरीले दान दिया हो? हुन त विनोद चौधरी अस्ति अन्तिम पटक त्यसपछि मात्रै उहाँको सत्ता समीकरण परिवर्तनको बाटो पनि खुलेको हो। उहाँकै आँगनमा गएर केपी ओलीले र विनोद चौधरीले जोडिएर गीत गाइरहनु भएको थियो
हामी भयो बेघरबार भन्ने।
बेघरबार। अब त्यो देखिएको थियो।
यो काङ्ग्रेस र एमालेको सत्ता गठबन्धनको कुनै एउटा व्यापारीको घरमा भएको त्यो सम्झौता भयो, अँध्यारो कुनामा सम्झौता भयो, त्यो अहिले पनि जनता सामु पनि ल्याइएको छैन, यो सन्देहपूर्ण छ भनेर भन्नुभयो। त्यो सम्झौता किन सार्वजनिक गरेका छैनन् दलहरूले, काङ्ग्रेस र एमाले जस्ता जिम्मेवार दलहरूले?
छैन न, अब देखिएको कुरा हो। विनोद चौधरीको होटेल भिभान्ताबाट सुरु भयो बैठक। अब पारदर्शी भएको त्योभन्दा अगाडि कहाँ कहाँ भयो थाहा छैन। अहिलेसम्म बाहिर आएको कुरो प्रारम्भिक चरणको वार्ता रमेश लेखक, के अरे ज्ञानेन्द्र बहादुर कार्की र शङ्कर पोखरेल विनोद चौधरीको भिभान्ता होटेल झम्सीखेलमा छ।
शङ्कर पोखरेल।
त्यो भिभान्ता होटेलमा पहिलो बैठक सुरु भयो। अन्तिम सम्झौतामा दस्तखत अन्नपूर्ण पोस्ट, जो अन्नपूर्ण पोस्टका मालिक हुन् रामेश्वर थापा क्याप्टेन, ती क्याप्टेनले भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चट्ट टिपेर तत्कालीन प्रधानमन्त्री केपी ओलीको निवास बालुवाटारमा लगेर वार्ता गराएका थिए। योभन्दा अगाडि प्रधानमन्त्री रहेको बेला त्यो हैसियत राख्ने व्यक्ति हुन् रामेश्वर थापा, अथवा भारतीय गुप्तचर संस्था रसँग अत्यन्त निकट सम्बन्ध भएका पात्र हुन् भन्ने कुरा त्यो घटनाले पनि पुष्टि गरेको हो। उनकै घरमा पुगेर अन्तिम सम्झौतामा दस्तखत भयो केपी ओली र शेरबहादुर देउवाको बिचमा। के के सम्झौता भएको छ अहिलेसम्म बाहिर आइरहेको छैन। आउला, लोकतन्त्र हो, त्यति गोप्य रहन नपाउला। अब यहाँ यत्रा खालका गम्भीर घटनाहरू भइरहेका छन् अनि सत्ता समीकरण सामान्य रूपमा हामीले लिएर, मैले त्यसकारण मैले तपाईँको यो प्रकरणमा सुरुमा सोध्नु भएको प्रश्न मैले त्यसै कारण भन्याउँ, यो सबै विसङ्गति, व्यथिति, विकृतिको बीजारोपण कमरेड प्रचण्डले गर्नुभएको हो। उहाँको राजनीतिक विचलनले विचरण गरेको हो।
अहिले बहस चाहिँ काङ्ग्रेस र एमालेसँग के सहमति भयो अथवा के बुधे के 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 कुरामा सहमति भयो, त्यसको वैचारिक ठाउँमा जानुभन्दा पनि कसको घरमा भयो भन्ने जुन किसिमको चर्चाको विषय छ नि, यो चर्चा गर्नुपर्ने विषय हो र कसको घरमा भयो, एउटा व्यापारीको घरमा नेताहरू जानु मिल्दैन।
होइन, व्यापारी मात्रै भएनन्, उनको भूमिका के हो भन्ने कुरा हो कि सबभन्दा मुख्य कुरा। उनको भूमिका के, विनोद चौधरीको भूमिका के, रामेश्वर थापाको भूमिका के, यो खोजीको विषय हो नि त, अनुसन्धानको विषय हो नि त, अध्ययनको विषय हो नि त।
विनोद चौधरीको भूमिका
उहाँहरूको स्वार्थ के? यिनै विनोद चौधरी हुन्, नेकपा एमालेको तर्फबाट पनि संविधान सभाको सदस्य भएको थिए। यिनै विनोद चौधरी हुन्, नेकपा एमालेबाट, नेकपा एमालेलाई छोडेर फेरि नेपाली काङ्ग्रेसको तर्फबाट अहिले त निर्वाचित सांसदकै भूमिकामा छन् यिनी। यिनै विनोद चौधरी हुन्। बाँसबारी छाला जुत्ता प्रकरणको जग्गा प्रकरणमा तपाईँको यिनले सिआइबीमा गएर बयान पनि, यिनै विनोद चौधरी हुन्। लगभग हप्तामा 2 पटक 3 पटक विदेश घुमिरहनुपर्छ। विश्वको अर्ब सूचीमा नेपाली अर्बपति भनेर सूचीकृत भएको व्यक्तित्व हो। यिनै विनोद चौधरी हुन्। अर्बपतिको सूचीमा सूचीकृत हुँदा हुँदै पनि नेपाल सरकारलाई सबभन्दा बढी कर तिर्नुपर्ने हो नि त उहाँले।
तिर्नुहुन्न?
कहाँबाट तिर्छ त? तिर्ने भइदिएको भए त नाम आउँथ्यो नि त चर्चामा, आउँदैन। यिनै विनोद चौधरी हुन्, चर्चामा आयो। काठमाडौँ महानगरपालिकाले उहाँले बजारमा सप्लाई गरेको चाउचाउ अस्वस्थकर भनेर 2 लाख रुपियाँ दण्डित हुनु पर्यो। नेपाली जनतालाई सडेको चाउचाउ खुवाएर अर्बपति बन्नुभएको रहेछ नि त उहाँ, यो देखियो। यसरी कानुनी दायरामा तानिनुपर्ने अपराध कर्म गरेका व्यक्तिहरू मुख्य भूमिकामा प्रस्तुत भएर सत्ता फेरबदलको खेलमा सक्रिय बन्न पर्ने अवस्था यो के हो त? यही हो निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उजागर गर्नुभयो। तर फेरि दोहोऱ्याएर भन्छु, यो सबै पक्षको बीजारोपण प्रचण्डले गर्नुभयो।
अब यो धारा 76(2) अन्तर्गत जसरी सरकार गठनको आह्वान भएको छ, यो विवादमा पर्ने पक्का भयो। त्यसो भए यो सरकारको आयु कति हो, यो भित्रको खेल के छ भनिदिनु त त्यसो भए।
यो होइन, यो त तपाईँको सके त आजै सर्वोच्च अदालतबाट परमादेश नभनौँ अन्तरिम आदेश जारी हुन सक्छ। अन्तरिम आदेश भएन भने पनि आज नियुक्त भए पनि 30 दिनभित्र उहाँले विश्वासको मत प्राप्त गर्ने प्रक्रिया हुन्छ। फेरि त्यो प्रक्रिया नआउँदै सर्वोच्च अदालतबाट अन्तरिम आदेश जारी हुन सक्छ, उहाँलाई निषेध गर्न सक्छ। सर्वोच्च अदालतले यसअघि गरेका नजिरहरू पनि आकर्षित हुन्छन्। तमाम सन्दर्भमा तपाईँको कोशी प्रदेशकै संरचनाको सन्दर्भमा भन्नुहोस् अथवा यसअघिका केपी ओलीलाई विस्थापित गरेर शेरबहादुर देउवालाई परमादेशबाट प्रधानमन्त्रीमा नियुक्त गराइएका घटनाहरू हामीले त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। अहिले पनि फेरि दोस्रो पटक केपी ओली त्यही भड्खालोमा जागिँदै हुनुहुन्छ। उहाँले जे कर्म फेरि आफैले यो उपधारा विरुद्ध उहाँले आफै बोल्नु भएको छ। मैले सुरु
अघिल्लो पटक प्रचण्डजीलाई विश्वासको मत दिने अघिल्लो दिन पार्टीलाई निर्देशन गर्नुभयो उहाँले, यो अन्त अहिले प्रचण्डजीलाई विश्वासको मत दिइएन भने धारा 76(3) मा जान्छ, त्यो भनेको गम्भीर राष्ट्रघात र गम्भीर यो विचलनतर्फ देश जाने भयो हुनाले प्रचण्डलाई भोट विश्वासको मत दिउँ भनेर उहाँले भन्नुभयो।
हो, अब मलाई
तर पनि राष्ट्रपतिले अहिले किन आह्वान गर्नु भएन? त्यसो भए राष्ट्रपतिले संविधान उल्लङ्घन गर्नुभयो रामचन्द्र पौडेलले।
होइन, राष्ट्रपति अब नेपाली काङ्ग्रेसका नेता होइन र राष्ट्रपति।
राष्ट्रपतिको ठाउँमा पुगिरहँदा त राष्ट्रपति त राष्ट्रपतिको भूमिकामा हुनुहुन्छ नि, दलको सदस्यता परित्याग गरेर जानुहुन्छ नि।
अब त्यो भूमिकामा उहाँले आफूलाई प्रस्तुत गर्न सक्नु भएन। यति विश्लेषण गरौँ न हामीले। उहाँ नेपाली काङ्ग्रेसले जे सम्झौता गरेको छ त्यो सम्झौतालाई कार्यान्वयन गर्नतर्फ मात्र आफ्नो कर्तव्य ठान्नुभयो उहाँले। यतिमा सीमित राखौँ न यो बहसलाई। योभन्दा अरू के देखिन्छ त भन्नुहोस् त?
त्यसो भए यो गठबन्धन पनि लामो जाने देख्नुहुन्न, केपी ओलीको कार्यकाल लामो जाने देख्नुहुन्न तपाईँले?
केपी ओली त मैले सुरुदेखि नै भनिरहेको छु, उहाँ सकेसम्म त राष्ट्रपतिले नै यो उपधारा प्रयोग गर्नुहुन्न। यदि गरिहाल्नु भएछ भनेदेखि पनि सर्वोच्च अदालतबाट यो उपधारा खारेज हुन्छ। सर्वोच्च अदालतले पनि यो उपधारालाई खारेज गरेन भने, यो उपधाराबाट नियुक्त प्रधानमन्त्रीलाई अवैधानिक ठहर गरेन भने सर्वोच्च अदालतले त्यो आठौँ आश्चर्य हुनेछ फेरि, किनभने संविधान विपरीत सर्वोच्च अदालतले पनि व्याख्या गर्यो भन्नुपर्ने अवस्था सिर्जना हुनेछ त्यहाँ।
कतिपय काङ्ग्रेस एमालेका नेताहरूले ठुला दलले जे सहमति गरे त्यो संवैधानिक सहमति हुन्छ भनेर काङ्ग्रेसको चन्द्र भण्डारीले भनिसक्नुभयो। काङ्ग्रेस र एमाले गरेको सहमति संवैधानिकै हुन्छ, जे सहमति गरे पनि संवैधानिक हुन्छ भनेर उहाँले भन्नुभयो।
संविधान संशोधन गर्न सक्ने हैसियत उहाँहरूले 2/3 पुर्याउनुहुन्छ यसको निम्ति। अब 2/3 पुर्याएर अब गएर संसदमा प्रवेश गरेर उहाँहरूले यो प्रधानमन्त्री गठन सम्बन्धी तपाईँको निर्वाचन सम्बन्धी जो संविधानको धारा 76 छ, त्यो 76 का 1 र 2 मात्रै कायम राखेर 3, 4, 5 अथवा 1 र 2, 4 मात्रै कायम राख्ने, 3, 5, 6, 7 खारेज गरिदिए हुन्छ, कामै छैन। किन राख्ने तिनी? जो प्रयोगै गर्न नपर्ने हो भने प्रयोग गर्न नपर्ने धारा किन चाहियो? 2/3 नजिकको बहुमतबाट हटाइदिनुहोस्। जतिपटक सरकार अविश्वासको प्रस्तावबाट ढले पनि अथवा विश्वासको मत प्राप्त नगरे पनि उपधारा 2बाट 2 वा एउटा मात्रै पार्टीले बहुमत प्राप्त गरेको छ भने उपधारा 1, अब यदि उपधारा 1 अन्तर्गत प्रधानमन्त्री बन्ने अवस्था छैन भने कुनै पनि अवस्थामा उपधारा 2, त्यो बाहेक अरू केही प्रावधान नै छैन भन्दै भइगयो नि त।
बाँकी दुई दुई तीन र
त्यही अवस्था त ल्याइयो के र अहिले, त्यही अवस्था हो अहिले। पटक पटक उपधारा 2 मार्फतै 2 वा 2 भन्दा बढी दलहरू सहभागी भएको अवस्थाको प्रधानमन्त्री नै मात्र चयन गर्ने हो भने उपधारा 2 काफी छ त, उपधारा 3 किन चाहियो, उपधारा 5 किन चाहियो, उपधारा 7 किन चाहियो? हटाइदिउँ।
त्यसो भए राष्ट्रपतिबाट पनि संविधान मिच्ने काम भयो अहिले।
अनि क्लियर कट छ त्यो त।
त्यसो भए यो गठबन्धन कति केपी ओली कतिन्जेल प्रधानमन्त्री बन्न सक्नुहुन्छ? शेरबहादुर देउवा र फेरि नेकपा माओवादी केन्द्र प्रचण्डको सम्बन्धन सुन्नु भएन?
यो त सर्वोच्च अदालतको निर्णयमा भर पर्छ यो कुरो। सर्वोच्च अदालत कतातिर जान्छ अब? सर्वोच्च अदालतको विश्लेषण जता जाला त्यसको आधारमा निर्क्योल गर्ने कुरा हो।
कतिपयले भन्छन् अब संसदमा प्रतिपक्ष विहीन जस्तै हुने भयो, अब प्रतिपक्ष एकदम कमजोर भयो, जम्मा 63 जना सांसदहरू प्रचण्डका पक्षमा उभिए, त्यो पनि एकदमै झिनो मतान्तर हो, अब नेपालमा प्रतिपक्ष विहीन राजनीति सुरुवात भयो भनेर भन्नेछन्। के प्रचण्ड र रबि लामिछाने, माधव कुमार नेपालहरू अब प्रतिपक्ष बन्न लायक पनि छैन, उहाँहरूसँग त्यति शक्ति पनि छैन,
होइन, देशको हितमा र जनताको हितमा बोल्ने हो भनेपछि यो सङ्ख्या पर्याप्त हो, सशक्त उपस्थिति हो यो, यसलाई कमजोर आकलन गर्न हुँदैन।
काफी हो।
यो सङ्ख्याले सरकारलाई सबभन्दा खबरदारी गर्नु पर्यो, बोल्न सक्नु पर्यो राष्ट्रिय हितमा, जनपक्षीय सवालमा।
के देख्नुहुन्छ तपाईँले, सम्भावना के देख्नुहुन्छ? बोल्नु होला उहाँहरू?
होइन, विगतकालबाट सिकेर त्यसबाट पश्चाताप गरेर अब हामी सच्चिनुपर्छ, नत्र हामी सकिनुपर्छ, यो आधारमा अगाडि चल्ने हो। सच्चिनुपर्छ भन्ने सोचले विकास गर्यो भने पक्कै पनि उहाँहरू सशक्त रूपमा उपस्थित हुनुहुन्छ संसदमा।
बोल्नु होला।
होइन, अब उही पुरानै निरन्तरता, अब यही हो, अब यसै हो, फेरि हामी सत्तामा कसरी जाने, उही अब प्रचण्डको त ध्याउन्न के हुन्छ भनेपछि सत्तामा कसरी पुग्ने, अब नेपाली काङ्ग्रेसलाई एमालेबाट कसरी फुटाउने, अब अहिले उहाँको सबभन्दा ठुलो कसरत त्यतैतिर जान्छ।
कसरी रिझाउने?
किनभने उपधारा 3 प्रयोग सबभन्दा आवश्यक नेकपा माओवादी केन्द्रको लागि छ, खास गरेर प्रचण्डको लागि छ। उपधारा 3 आकर्षित हुँदा बित्तिकै नेपाली काङ्ग्रेस नेतृत्वको सरकार बन्छ।
उहाँले विश्वासको मत दिनुहुन्छ।
अब एमाले समर्थन गरेन भने पनि माओवादी केन्द्रले समर्थन गर्छ र फेरि सत्ता सहयात्रा माओवादी केन्द्रको सुरु हुन्छ। तर सत्ता सहयात्रा नेपाली काङ्ग्रेससँग अब पनि गर्नु भनेको प्रचण्ड कहिले पनि सच्चिँदैन भन्ने कुराको पुष्टि हुने कुरा हो फेरि।
र रबि लामिछाने र प्रचण्डहरू जो एउटा डुङ्गामा हिँडिरहेको छ नि अहिले तत्कालीन परिस्थितिमा प्रतिपक्षको ठाउँबाट, अस्ति पनि विश्वासको मत पनि माधव कुमार नेपाल र उहाँको पार्टीले दियो, यो कति लामो जाने देख्नुहुन्छ रबि लामिछाने र प्रचण्डको यो सङ्गत?
होइन, एजेन्डालाई यही ढङ्गले उठाउँदै गएपछि निश्चित रूपमा सहयात्रा लामो हुन्छ,
संसदमै पनि एकअर्काको उहाँहरूले गुणगान गाउन पनि छोड्नु भएन संसदमा पनि।
छोड्नु भएको छैन। अब एउटा कुरा के भनेपछि प्रचण्डले आमूल रूपान्तरणको निम्ति 10 वर्षसम्म सशस्त्र युद्ध गर्नुभयो। रबि लामिछानेले सञ्चार क्षेत्रबाट आमूल रूपान्तरणकै पक्षमा आवाज सशक्त बनाएर बोल्नुभयो। सशक्त आवाज र सशस्त्र युद्ध, सशक्त आवाज शान्तिपूर्ण तरिकाले भयो, सशस्त्र युद्ध सशस्त्र तरिकाले भयो। यी दुईटाको संयोजनबाट अगाडि बढ्ने क्रममा यी दुवै फेरि लोकप्रिय हुनुहुन्छ है। फेरि चाहे सशस्त्रको बाटो होस्, लोकप्रिय नै थियो, किनभने त्यो सशस्त्रबाट शान्ति प्रक्रियामा आउँदा बित्तिकै प्रचण्डको हाइट कहाँ थियो त्यो सम्झिनुहोस्।
हाइट
र रबि लामिछाने पनि सञ्चारकर्मको क्षेत्रबाट राजनीतिमा हाम फाल्दै गर्दा उहाँको हाइट पनि कहाँ पुगेको थियो त्यो पनि हामीले देखेकै कुरा हो, जसको कारणबाट पहिलो निर्वाचनमा प्रचण्ड पहिलो पार्टीको रूपमा उभिनु पुग्नु भएको थियो। रबि लामिछाने पहिलो निर्वाचनमै सशक्त उपस्थिति देखाउन पुग्नुभयो। दुईटैले जनताबाट अनुमोदन त पाएकै हुन् नि त। त्यसकारण यो पक्षको अत्यन्त सकारात्मक मूल्याङ्कन गर्दै भावी कार्यदिशा तय गरेर हाम्रो गन्तव्य सँगसँगै हुन सक्छ। देश र जनताको आवश्यकतालाई सम्बोधन गर्न हाम्रो गन्तव्य सहयात्रामा रूपान्तरित हुन सक्छ भन्ने सोचका साथ अगाडि बढ्ने हो भने यी दुई शक्ति अहिले नेपाली जनताका बीचमा आशा लाग्दा शक्ति हुन्, यसमा कुनै शङ्कै छैन।
भन्न सक्छन्
नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग नेपाली जनताको आशै छैन। यिनीहरू सत्तामा गए पनि, यिनीहरू प्रतिपक्षमा बसे पनि, यिनीहरू सडकमा पछारिए पनि यिनीहरूप्रति नेपाली जनतामा आशा छैन। यो देशलाई बर्बाद गर्ने, यो देशलाई अहिलेको भड्खालोमा हाल्ने, यो देशका युवाहरूलाई बेरोजगार बनाउने, यो देशलाई खाद्यान्न सङ्कटमा पुर्याउने, यो देशलाई परनिर्भर बनाउने, यो देशलाई गरिब बनाउने, यो देशलाई कङ्गाल बनाउने, यो देशका जनतालाई लुटेराहरूबाट लुटिने अवस्थामा पुर्याउने राजनीतिक शक्ति यदि कोही हो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले नै हुन्।
रवि लामिछाने।
त्यसकारण यिनीबाट केही जनता र देशको निम्ति केही सकारात्मक काम होला भन्ने आशा भरोसा नेपाली जनतामा छैन। नेपाली जनतामा आशा र भरोसा भनेको अहिले विकसित भएको अहिलेको सत्ता बहिर्गमनपछि प्रचण्ड र रबि लामिछानेप्रति आशा पलाएको छ। यो पलाएको आशालाई मध्यनजर गरेर उहाँहरू सशक्त ढङ्गले जनताको आवाजलाई मुखरित गर्न सक्नु पर्यो। संसदमा जनता लुटिएका छन्, शैक्षिक माफियाबाट लुटिएका
तर के भन्छन् भने अब प्रचण्ड र रबि लामिछानेहरूलाई नेपाली काङ्ग्रेसले रबि लामिछानेलाई सिद्धाउँछ कि नेकपा एमालेलाई माधव कुमार नेपाल र प्रचण्डहरू सिद्धाउँछ, घाँडो भएको छ। अब उहाँहरू यो 84सम्म उहाँहरू सबै नामेट हुन्छन्, सत्ता राजनीतिले उहाँहरूलाई नामेट बनाइदिन्छ भनेर भन्नेहरू छन्।
होइन। एकजना रबि लामिछाने अथवा एकजना प्रचण्ड, यी दुईजनालाई जेल हाले पनि प्रचण्डलाई माओवादी शिविरको घोटाला भनेर बारम्बार चर्चा उठ्ने गरेका छ, त्यसमा जेल हाल्न सक्छन्। अथवा माओवादी युद्धकालमा भएका जो तपाईँको
रविको पनि 5000 को जिम्मा उहाँले लिनुभएको छ।
लिनु भएको छ लगायतका अरू केही पनि आरोपहरू लगाउन सकिन्छ। अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनेसम्मका गतिविधिमा पनि यिनी दुईटा काङ्ग्रेस र एमालेको सहकार्य हुन सक्छ, त्यता पनि लाग्न सक्छन्। तर त्यति हुँदैमा सम्पूर्ण रूपमा माओवादी त सकिँदैन। अर्को कुरो, रबि लामिछानेलाई सहकारी प्रकरणमा रबि लामिछानेले बारम्बार भन्नुभएको छ, मलाई ठग प्रमाणित गर्न सक्दैनौ, कतैबाट सक्दैनौ, संसदको रोस्टरमै उभिएर बोल्नु भएको छ उहाँ।
म जेल जान तयार छु प्रमाणित गर्नु।
तर ठग बनाएर, ठगमा आरोपित गरेर, नियतै खराब गरेर तिमीहरूले जेलमा पठाएछौ भने नि म जेल जान तयार छु, तर म सत्कर्मबाट विचलित हुने छैन।
उहाँलाई यो रबि लामिछानेले जुन किसिमको म जेल जान, कोही न कोही त जेल जानै पर्छ, मबाट सुरुवात गर्नुहोस् भनेर भन्नुभयो, यो उहाँले कतै न कतै आफ्नो भित्रको डर भन्नुभएको त।
रविलाई होइन, डर होइन त्यो, तिमीहरूलाई हाल्न खोजेका थिएँ, मलाई नै जेलमा हालेपछि तिमीहरूको जेल यात्रा रोकिन्छ भन्ने सोचेका होला। अब मलाई पक्कै पनि हाल्न खोज्नेछौ तिमीहरूले, प्रमाण नभेटाए पनि बनाएर हाल्न खोज्नेछौ। उनले शङ्का त गर्न पाए नि, किनभने उनका विरुद्धमा जुन ढङ्गले दुईटै पार्टी षड्यन्त्रपूर्ण ढङ्गले नेकपा एमाले, प्रत्यक्ष रूपमा नेपाली काङ्ग्रेस लागे नि त रविको विरुद्धमा त,
रवि जेल जानै सक्छन्, जेल हाल्नै सक्छन्।
होइन जान सक्छन्। उनलाई तपाईँको अब राजधानी प्रकरण सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ, तर एउटै विषयमा दुईटा मुद्दा लगाउन पाइँदैन।
हो हो।
अदालतका न्यायाधीशहरूका पनि कान ठाडा हुन्छन् यो विषयमा, आँखा पनि तेजिलै हुन्छन्, किनभने एउटै विषय हो, नागरिकता प्रकरणबाट सृजना भएको राजधानी प्रकरण हो। नागरिकता प्रकरणमा रबि लामिछाने विरुद्ध मुद्दा फैसला भइसकेको छ, उनले नयाँ नागरिकता प्राप्त गरिसकेका छन्, उनको पुरानो नागरिकताबाट उनी दण्डित भइसके, सांसद पद गुमाए, गृहमन्त्री पद गुमाए, फेरि निर्वाचित भएर आएका छन्।
भनेपछि पुरानो नागरिकताबाट बनेका सबै कामहरू नागरिकता खारेज भएपछि त सबै खारेज भयो नि।
जस सहकारी प्रकरणमा रविलाई काहीँ न काहीँ फसाउन सक्छन् अब यो अब सरकारले।
सहकारी प्रकरणमा रविले बारम्बार जवाब त दिइरहेका छन्, मैले कतैबाट पनि सहकारीबाट कर्जा लिएको छैन। गोर्खा मिडियाको नाममा आएको भनिएको जो कर्जा छ त्यो कर्जामा पनि मेरो दस्तखत कतै छैन। म केही एउटा टेक्निकल रूपमा गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको रूपमा जागिरेको हैसियतबाट गएको बेलामा मैले दस्तखत गरेर मैले कर्जा लिएको पनि छैन। त्यहाँ 15% गुडविल बापत मलाई सेयर दिएपछि स्वामित्व देखियो 15%। त्यो मैले राजनीतिमा आउँदै गर्दा त्यो पनि फिर्ता गरेको छु। त्यसकारण मेरो दोष कतैबाट पनि हुनेवाला छैन। अदालतबाट निर्णय गर्ने बेलामा मेरो निर्दोषिता प्रमाणित हुनेछ। तैपनि तबसम्मको लागि मेरा विरुद्धै षड्यन्त्र गर्न चाहनेहरूका निम्ति अलिकति केही हुन सक्छ, केही गरिहालौँ त यसलाई ठोकिहालौँ भन्ने हो भनेदेखि गर्ने आधार पाउन सक्नुहुन्छ, हाल्नुहोस्, मैबाट सुरु गर्नुहोस् भने त छन् उनले।
त्यसो भए अब राष्ट्रिय स्वतन्त्र पार्टी र रबि लामिछाने प्रचण्डको यो विपक्षी गठबन्धन लामै समय जाने देखिन्छ।
सहयात्रा जानुपर्छ। यिनीहरूको सहयात्रा गयो भने मिसन 84 अरूले सपना नदेखे पनि हुन्छ मेरो विचारमा।
सपनै नदेखे हुन्छ। काङ्ग्रेस र एमाले आज जुन किसिमको जनमत उहाँहरूसँग छ हेर्नु,
सपनै नदेखे, सपनै नदेखे हुन्छ। अझ प्रचण्डले माओवादी धारलाई जोड्ने प्रयास गरिराख्नु भएको छ। यदि प्रचण्डले माओवादी केन्द्रलाई आफूलाई
सच्याउने हो भने
जनअपेक्षित युद्धमा हामफाल्नुभन्दा पहिले 2052 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको टेबलमा प्रस्तुत गरेका 40 सूत्रीय मागपत्रहरू तिनलाई टेबलमा राखेर अब यसलाई पछ्याउँ है, हामी युद्धबाट विचलित भयौँ, हामी एजेन्डाबाट विचलित भयौँ, हामी नैतिक धरातलबाट खस्कियौँ, अब हामी नैतिक मूल्य र मान्यताको राजनीति गर्नुपर्छ, शान्तिपूर्ण ढङ्गले नैतिक मूल्य र मान्यताको राजनीति गर्नुपर्छ, शान्तिपूर्ण ढङ्गले 40 बुँदे मागपत्रलाई सम्बोधन गराउन अग्रसर हुनुपर्छ भनेर यदि अगाडि बढ्ने हो भने माओवादी धारका सबै टुक्रा टुक्रा भएका सबै शक्तिहरू जोडिन्छन्, यसमा कुनै शङ्कै छैन।
जीबी राईलाई यो सरकारले पक्राउ गर्न सकेन, सरकारै ढलिसक्यो, गृहमन्त्रीबाट रविला अब जीबी राई पक्राउ पर्न सक्छन्?
अब गर्नु पर्यो नि त,
अब यो सरकारले
अब गर्नु पर्यो नि त।
पक्राउ पर्छन् त सरकारले गर्ला,
जीबी राई किन पक्राउ परेनन् भनेर रबि लामिछानेमाथि औँला उठाउनेहरू अब गृहमन्त्री बन्दैछन् नि त। रमेश लेखकजी गृहमन्त्री बन्न जाँदै हुनुहुन्छ, उहाँले ल्याउनु पर्यो नि त अब जीबी राईलाई।
ल्याउनु होला।
उहाँले संरक्षण गरे भए ल्याउनुहुन्न, संरक्षण नगरेको भए ल्याउनुहुन्छ।